दिदी, उतै उभिनु न। दिदी, दिदी, उतै उभिनु। एकैछिन ल।
सम्मान गरिदिनु हुन म पूर्व विद्यार्थी समाजका आदरणीय मित्रहरू कमला अधिकारी, गीता अधिकारी, टिका सिटौलाज्यूलाई खादा र मालाले सम्मान गर्दै अगाडि कार्यक्रमलाई उहाँ मेरो केही समय ढिला हुन्छ होला भनेर सूचना गर्नुभएको छ। उहाँ आउँदै हुनुहुन्छ होला। उहाँलाई पनि हामी आइसके पछाडि विशिष्ट अतिथि। त्यसै गरी कार्यक्रमकै क्रममा कार्यक्रमलाई सहज बनाउँदै जाने क्रममा आदरणीय व्यक्तित्व यस भद्रकाली माध्यमिक विद्यालयका लामो समयसम्म शिक्षा। यसै गरी अतिथि आसन ग्रहणको क्रम, यसै गरी पूर्व शिक्षकजीहरू, पूर्व प्रजीहरू, पूर्व कर्मचारीजीहरूलाई म क्रमशः अतिथि आसन ग्रहणको लागि ड्यासमा निमन्त्रणा गर्दछु। पूर्व प्र आदरणीय श्री दिनानाथ भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यस विद्यालयमा रही शिक्षकको भूमिका निर्वाह गर्नुहुने पूर्व विद्यार्थी, हामी सबैका अग्रज, विद्यार्थी नानीहरूका मार्ग निर्देशक आदरणीय गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान लिइदिनु हुनको लागि म क्रमशः सम्मान गर्ने कार्यक्रम रहेको छ। दिपेन्द्र कुमार शाह, उहाँलाई सम्मान लिइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी बालकृष्ण निरौला सर पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँलाई पनि सम्मान लिइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी रामप्रसाद निरौला सर, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। राजवंशीज्यू पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यावती राजवंशीज्यू पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँलाई पनि सम्मान लिइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का हुनुहुन्छ पूर्व विद्यार्थी तारानाथ राजवंशीज्यू, उहाँलाई पनि सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का हुनुहुन्छ पूर्व विद्यार्थी गोकुल ढुङ्गेलज्यू, उहाँलाई पनि सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का हुनुहुन्छ नवीन घिमिरेज्यू, उहाँलाई पनि सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सिटौलाजी हुनुहुन्छ, त्यसै गरी विनोद कुमार श्रेष्ठजी हुनुहुन्छ, त्यसै गरी सञ्जीव चापागाई हुनुहुन्छ, त्यसै गरी रेखा विमलीज्यू हुनुहुन्छ, त्यसै गरी गङ्गा सियाकोटी हुनुहुन्छ, त्यसै गरी वीरबहादुर राजवंशी हुनुहुन्छ, त्यसै गरी सुशील दाहाल हुनुहुन्छ, त्यसै गरी मैया नेपाल, त्यसै गरी मैया नेपालजी हुनुहुन्छ, त्यसै गरी विमल दाहालजी हुनुहुन्छ, त्यसै गरी गीता अधिकारीजी हुनुहुन्छ, त्यसै गरी रेजबहादुर श्रेष्ठ राजुजी हुनुहुन्छ, त्यसै गरी मुना दाहाल भण्डारीजी हुनुहुन्छ, त्यसै गरी तारा चम्लागाईजी हुनुहुन्छ, त्यसै गरी अशोक बर्देवाजी हुनुहुन्छ, त्यसै गरी टिका धितालजी हुनुहुन्छ, त्यसै गरी सञ्जीव चम्लागाईजी हुनुहुन्छ, त्यसै गरी प्रमिला उप्रेती पाण्डेजी हुनुहुन्छ, त्यसै गरी उदय परसाईजी हुनुहुन्छ, त्यसै गरी योगेश भण्डारीजी हुनुहुन्छ, त्यसै गरी सुशीला श्रेष्ठजी हुनुहुन्छ, त्यसै गरी गणेश श्रेष्ठजी हुनुहुन्छ, त्यसै गरी कैलाश सुब्बाजी हुनुहुन्छ, त्यसै गरी भीम आचार्यजी हुनुहुन्छ, त्यसै गरी सुनिता आङबङजी हुनुहुन्छ, त्यसै गरी तारा कटवालजी हुनुहुन्छ, त्यसै गरी सुजना राई हुनुहुन्छ, त्यसै गरी म आफै योगेश आचार्य रहेको छु। र हामी 42 जनाको हालसम्म 42 जनाको साथीभाइहरूको सहकार्यबाट हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ र यो कार्यक्रमलाई हामीले निरन्तरता दिने उद्देश्यले आयोजना गरिएको यो पहिलो कार्यक्रम मैले अघि नै उद्घोष गरिसकेको छु र यो कार्यक्रमलाई थप र सबल बनाउनका लागि सम्पूर्ण कार्य शिक्षकजीहरू, विद्यालय व्यवस्था।
गौरादह नगरपालिका, चप्रामारी हाम्रो यस सुन्दर नगरी भद्रकाली माध्यमिक विद्यालयको सुन्दर प्राङ्गणमा उपस्थित यस गरिमामय सभा हलमा उपस्थित हुनुभएका यसै सभाका सभा अध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पूर्व विद्यार्थी, पूर्व प्रधानाध्यापकज्यू, वर्तमान शिक्षकज्यू, समाजसेवी, बुद्धिजीवी वर्गहरू, पत्रकार मित्रज्यू, साथै यस पूर्व विद्यार्थी समाज र हामी 2054 ब्याचका सम्पूर्ण समकालीन विद्यार्थी साथीहरूप्रति म व्यक्तिगत तर्फबाट र यो आयोजकको तर्फबाट पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु, साथै न्यानो अभिवादन गर्न चाहन्छु। मेरो परिचय, म मुना बिमली, हाल बिर्तामोड 5। म पेसाले मेटलाइफ इन्सुरेन्स कम्पनीमा आबद्ध छु र यसै कार्यक्रम आयोजनाको क्रममा म कोषाध्यक्षको भूमिकामा आफूलाई कार्यभार सम्हालिरहेको छु। र थोपा थोपाले समुद्र बने जस्तै यस कार्यक्रममा पनि हामी पूर्व विद्यार्थी समाज र 54 ब्याचका केही साथीहरूको आज विशेष दिनको अवसर परेको छ। त्यसमा पनि आज पृथ्वी जयन्ती, आज 2082 साल पुस 27 गतेको एकता दिवसको यो पावन अवसरमा यो विद्यालय परिसरको खुल्ला हरियाली प्राङ्गणमा यो कार्यक्रम सञ्चालन गर्न पाउँदा, हामी विद्यार्थीवर्गहरू गुरुहरूको सामिप्य रहन पाउँदा एकदम उत्साहित र खुसी व्यक्त गर्न चाहन्छौँ। साथै हाम्रा साना साना भाइ बहिनीहरूलाई पनि न्यानो मायाका साथ सम्मान र स्वागत गर्न चाहन्छौँ। त्यस्तै क्रममा आजको यो व्यस्ततालाई एकदमै थाँती राखेर यस कार्यक्रमको आयोजना गरेको कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो समयलाई थाती राख्दै पनि यहाँसम्म उपस्थित भएर यस कार्यक्रमको शोभा हल र गरिमामय हलमा सभा उपस्थित भई बढाइदिनु भएकोमा र यस कार्यक्रमलाई अन्त्यसम्म साथ दिएर पनि हजुरहरूले यस कार्यक्रमलाई अझै रोचक, भव्य, सफल बनाइदिनुहुन्छ भन्ने पनि न्यानो माया साथै अभिवादन गर्दै हजुरहरू सम्पूर्णलाई स्वागतम, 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 सुस्वागतम भन्दै मेरो व्यक्तिगत तर्फबाट र हाम्रो कार्यक्रम आयोजना आए पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
अग्रज व्यक्तित्व, समाज रूपान्तरणका संवाहक र हाल यस विद्यालयलाई नजिकबाट अवलोकन गरी हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण सहभागी साथ अतिथिगणहरूलाई पनि उठेर तालीले सम्मान जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। गमलामा पानी लगाएर हामीले यो एउटा बिरुवा हो, हेर्दा सानो लाग्छ, तर यो पानीको महत्त्व र बिरुवाको सम्बन्ध फरक छ। त्यसैले हामीले यो बिरुवा र पानीको सम्बन्धलाई जोड्दै आज यस कार्यक्रमको समुद्घाटन गरेका छौँ। त्यसै गरी ब्यानर पढेर थप समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पूर्व विद्यार्थी समाज र विक्रम सम्वत 2054 ब्याच श्री भद्रकाली माध्यमिक विद्यालय गौरादह 5 चप्रामारी झापा विद्यालय स्थापना 2027 कार्यक्रमहरू बालमैत्री कक्षा कोठा हस्तान्तरण, बैठक कक्षामा विद्युतीय फ्यान जडान गरी हस्तान्तरण, स्वच्छ पिउने पानीको पाइप विस्तार गरी हस्तान्तरण, पूर्व शिक्षक तथा गुरुज्यूहरूलाई सम्मान। 2082 पौष 27 गते आइतबार भद्रकाली मावि गौरादह 5 उद्घाटन भएको जानकारी।
धन्यवाद।
पूर्व शिक्षक लगायत आदरणीय व्यक्तित्वहरू सम्मान लगायत कार्यक्रमको अध्यक्षता गरिरहनुहुने यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि हाम्रा अभिभावक गौरादह नगरपालिकाका नगर प्रमुखज्यू, अग्रभागमा रहनुहुने आदरणीय हाम्रा पूर्व शिक्षक, हाम्रा प्रेरणाका स्रोत, अहिले हामी जुन ठाउँमा उभिरहेका छौँ त्यो ठाउँसम्म पुर्याउन योगदान गर्नुहुने मेरा अग्रज गुरुवर्गहरू, हाल कार्यरत शिक्षकज्यूहरू, समाजका अग्रज व्यक्तित्वहरू, मेरा सहकर्मी मित्रहरू, 2052, 53, 54, 55 सालका विद्यार्थी साथीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अहिले जुन धरातलमा हामी उभिरहेका छौँ, जुन मार्गमा हामी अगाडि बढिरहेका छौँ, नैतिकता र जीवन दर्शनको बाटोलाई पहिलाइरहेका छौँ, जुन पेसामा आबद्धता छौँ, जुन व्यवहार हामीले देखाइरहेका छौँ, सम्पूर्णको स्रोत भनेको यो विद्यालय, यो आँगन हो। हामी हाम्रा विद्यार्थी पछिल्ला भाइ बहिनीहरूलाई, पढ्दै गर्नुभएका, अहिले अध्ययन गर्दै गर्नुभएका भाइ बहिनीहरूलाई पनि यो जानकारी गराउँदैछौँ कि यो आँगनबाट हामी हरेक ठाउँमा, अघि सरले भनिसक्नुभयो, योगेश सरले, कोही क्यानाडा, कोही युके, कोही कहाँ, नेपालका विभिन्न क्षेत्रहरूमा पनि अहिले उभिरहेको व्यक्तिहरू जो छ, यो आँगनबाट हुर्किएको व्यक्ति हो, जसले जीवनलाई एउटा सत्मार्गको प्रेरणाको बाटोमा अगाडि बढाइरहेको अवस्था छ। म आफूलाई परिचय दिन, 54 साल ब्याचको विद्यार्थी म। मैले अप्सनल म्याथ पढ्दै गरेको कोठो त्यहाँ ताला लागिरहेको देख्दैछु म। त्यही कोठामा मैले पढ्दै थिएँ। अप्सनल म्याथको पहिलो वर्ष 9 कक्षामा द्रोण पोखरेल सरले मलाई पढाउनुहुन्थ्यो। 10 कक्षामा बालेश्वर झा सरले मलाई पढाउनु भयो। हामी 54 सालको ब्याच। त्यस पछाडि मैले अध्ययनको सिलसिलामा आफ्नो जीवनलाई अगाडि बढाउने क्रममा दमक क्याम्पस, त्यस पछाडि इलाम बहुमुखी क्याम्पस हुँदै धरानको महेन्द्र क्याम्पस हुँदै मैले अध्ययनलाई अगाडि बढाउँदै र गैर सरकारी संस्थाहरूमा आबद्धता हुँदै, मानव अधिकारको क्षेत्रमा क्रियाशील रहँदै, विभिन्न सङ्घ संस्थामा आबद्धता रहँदै मेरो जीवनलाई अगाडि बढाइरहेको छु। म जस्तै मेरा त्यो ब्याचका साथीहरू करिब 84 जना साथीहरू 54 सालको ब्याचमा सफल सहभागी हुनुहुन्छ। उहाँले एउटा फेसबुक पेज क्रिएट गर्नुभयो, जसमा 2054 सालका विद्यार्थीहरू सम्मिलित हुने गरी उहाँ एडमिन रहनुभयो। त्यस पछाडि आबद्धता हुँदै जाँदा गत वर्षको मलाई लाग्छ पौष 27 गते हुनुपर्छ, पौष 17 गते, एक वर्ष अगाडिको माघ 17 गते हामीले उर्लाबारी स्थित एउटा पिकनिक स्पोटमा फेरि पहिलो जमघट गराएका थियौँ।
17 17 17 माघ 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 माघ।
त्यो जमघटबाट हामीले यो कार्यक्रमको तय गरेका थियौँ। जब हामी पढेको, हामीलाई यो स्थानमा उभ्याएका गुरुवर्गहरूका लागि हामीले के गर्न सक्छौँ त? हामीले यो औपचारिक कार्यक्रम गर्ने स्थल मात्र होइन, हामीहरूले गर्ने भनेको यो वास्तवमा गुरुप्रति गर्ने एउटा सत्कार, आदर र उहाँहरूप्रति गर्ने कृतज्ञताको एउटा अभिव्यक्ति हो। यो अभिव्यक्ति प्रस्तुत गर्ने ठाउँ कहाँ हुन सक्छ भनेर विद्यालयको प्राङ्गणमा र विद्यालयका भाइ बहिनीहरूलाई जब हामीले इतिहास पढेका थियौँ, एग्लान्टाइन जेबले 1914देखि 18सम्मको विश्वयुद्ध हुँदाखेरि हरेक बालबालिकाहरू भोकभोकै शिक्षाको अभावमा र बलात्कारका विभिन्न शिकारहरू भइरहँदाखेरि फोटो पत्रकारिताका माध्यमबाट विश्व हल्लाउने गरी प्रचार गरेर र उनले त्यो अभियानलाई मानव अधिकारको सिलसिलामा जोड्दै बालमैत्री संसार, बाल अधिकारको सुनिश्चितता गर्ने क्रमलाई अगाडि बढाउँदै सन् 1989 नोभेम्बर 20 तारिकका दिन बाल अधिकार सम्बन्धी महासन्धि पारित भयो, जहाँ खानेपानीका कुराहरू, बालबालिकालाई विद्यालय अध्ययन गर्ने कुराहरूदेखि लिएर नेपाल सरकारले पनि 2048 सालमा त्यसमाथि हस्ताक्षर गरिसकेको अवस्था रहँदा पनि कतिपय बालबालिकाहरू स्वच्छ खानेपानीको अभावमा अस्वस्थ रहने, पढाइलाई दीर्घकालीन रूपमा अगाडि बढाउन नसक्ने, बालमैत्री कक्षा कोठा नभएका कारणले पनि कहिलेकाहीँ विद्यालय पढ्ने वातावरण सिर्जना नहुने, यस्ता विविध गतिविधिहरूको समीक्षा गऱ्यौँ। त्यो समीक्षा गरिरहँदाखेरि हाम्रो विद्यालयलाई पनि बैठक कोठा, बालमैत्री कक्षा सञ्चालन, त्यस पछाडि आदरणीय गुरुवर्गहरूलाई सम्मान लगायतका क्रियाकलाप हामीले गर्नुपर्छ, स्वच्छ खानेपानीको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्दै गयौँ र आजको दिन यो हामी सफल बन्न सफल भएका छौँ। केही न केही हदसम्म हामी ठुलो योगदान गर्न त सकिरहेका छैनौँ। हामी अहिले विदेशमा भएका साथीहरूसँगको समन्वय, सल्लाह र कोअर्डिनेसनमा हामी यहाँ नेपालमै भएका साथीभाइहरू सहभागी भएका छौँ र हामीहरूले एउटा विषय केन्द्रित सवाललाई अगाडि बढाउँदै कसरी हुन्छ विद्यालयको थप प्रगति, उन्नति र उन्नयनको भूमिकामा हामीले भूमिका खेल्न सक्छौँ भन्ने सन्दर्भलाई अगाडि बढाउनको लागि हामी अगाडि बढेका छौँ। आगामी दिनमा पनि भद्रकाली माध्यमिक विद्यालयलाई विभिन्न क्षेत्रबाट हामी सहयोग गर्ने गरेको एउटा कार्यक्रमहरू तय गरेका छौँ। विशेष गरी आजको कार्यक्रम म अहिले पछिल्लो समय आफ्नो व्यक्तिगत कुरालाई धेरै परिचय दिनुभन्दा पनि आफ्ना आफ्ना क्षेत्रबाट के गर्न सकिन्छ, गर्न सक्ने सहयोगका कुराहरूलाई चाहिँ हामी गर्नेछौँ भनेर अगाडि बढेका छौँ। म करिब 22-25 वर्षदेखि पत्रकारितामा आबद्ध छु। 2057-58 सालदेखि नै पत्रकारितामा आबद्ध छु भने म पछिल्लो समय कानुन व्यवसाय।
विद्यालय स्थापना 2027 सम्मान पत्र। श्री छत्रपति सुवेदीज्यू, पूर्व अध्यक्ष, विद्यालय व्यवस्थापन समिति, हाल नगर प्रमुख गौरद नगरपालिका, मिति 2082 9 महिना 27 गते। झापा जिल्ला गौरद नगरपालिका वार्ड नम्बर 5 स्थित विक्रम सम्वत 2027 सालमा स्थापना भएको श्री भद्रकाली माध्यमिक विद्यालयमा लामो समयसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पदमा रही यस विद्यालयको शैक्षिक, प्रशासनिक र भौतिक उन्नयनमा अतुलनीय योगदान गर्नुभएका एक कुशल राजनीतिज्ञ, शिक्षाप्रेमी एवं विकासप्रेमी व्यक्तित्व तपाईँले हामी जस्ता हजारौं विद्यार्थीहरूको उज्जवल भविष्यको लागि गर्नुभएको महत्त्वपूर्ण योगदानको उच्च प्रशंसा गर्दै हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। सागर जस्तै शान्त जीवनप्रतिको आशावादिता, कर्मशीलता, सृजनशीलता, मित्र रमाउने लगनशीलताका पुजारी तपाईँ छत्रपति सुवेदीज्यूले यहाँको समुदायमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र हाल गौरद नगरपालिकाको नगर प्रमुखको भूमिकामा रही शैक्षिक क्षेत्रमा पुर्याउनु भएको अमूल्य योगदानको उच्च सम्मान गर्दै आगामी दिनमा पनि रचनात्मक सहयोगको अपेक्षासहित पूर्व विद्यार्थी समाज विक्रम सम्वत 2054 ब्याचको तर्फबाट हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। सचिव सुभाष सुँडाल, कार्यक्रम संयोजक इन्द्रप्रसाद दाहालज्यू र अध्यक्ष योगेश आचार्यज्यू एवं सम्पूर्ण विद्यार्थी समाज र विक्रम सम्वत 2054 ब्याच परिवार, धन्यवाद। र यस सम्मानपत्र हामीले सम्मानपत्र लगाउने क्रम सुरु गरेका छौँ र यो सम्मानपत्र दिन यसै समितिका सचिवज्यूलाई म हस्तान्तरण गरिदिनु हुन पनि आग्रह गर्दछु। र यो सम्मानपत्र हामी सम्पूर्ण विद्यार्थीको एकताले गर्दा यस कार्यक्रमलाई आज सफल र सभ्य भव्य।
समाज 2054 ब्याचले आयोजना गरेको शिक्षक सम्मान साथसाथै म आफू पनि सम्मानित भएँ। यस कार्यक्रमको अध्यक्षता गरिरहनु हुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद सङ्ग्रौलाज्यू, पूर्व प्रधान अध्यापक, धेरै वर्षसम्म विद्यालय यस क्षेत्रमा हामी सहकार्य गरेका दिननाथ भण्डारीज्यू, प्रिय विक्रम आङनेम्बेज्यू, टङ्क पाठकज्यू लगायत पछिबाट पनि फेरि हाम्रो हरिप्रसाद पाठक, टङ्क केसी, नरबहादुर कार्की, दिल्ली सर, खड्ग सर, सम्पूर्णमा र पूर्व विद्यार्थी समाजका साथीहरू म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु र कृतज्ञता साथसाथै आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूले मलाई सम्मान गर्नु। यो विद्यालय 2027 सालमा स्थापना भयो चप्रामारी बजारमा। त्यस पछाडि लगभग 28-29तिर यहाँ सरेको होला। यहाँ सरेपछि 2032 सालदेखि नै म यस विद्यालयको व्यवस्थापन समिति, त्यतिखेर सहयोग समिति भन्थ्यो, सहयोग समितिको सदस्य भएर काम गरेँ एक दुई वर्ष। म पहाड गएँ, पहाड पछाडिबाट फिर्केर म 43 सालमा आएर 44 सालदेखि फेरि व्यवस्थापन समितिको सदस्यको रूपमा 46 सालको जनआन्दोलनसम्म यहाँ काम गरेँ र यो विद्यालयको अवस्थालाई कसरी सुधार गर्न सकिन्छ, शैक्षिक अवस्था र भौतिक सुधार गर्नको लागि आफूले सकेसम्म योगदान गर्ने प्रयत्न गरियो। 46 सालको परिवर्तन पछाडि विद्यालयभित्र राजनीति प्रवेश गर्यो। त्यो राजनीतिले गर्दाखेरि यहाँ हाम्रो अटाउने अवस्था आएन। एउटा राजनीतिक धारमा म पनि लागेँ, अर्को राजनीतिक धारले यहाँ अटाउनु हुँदैन भन्यो, सरकार त्यस्तै थियो र अलिकति हामी विमुख भयौँ। देशमा जनयुद्धको नाममा एउटा आतङ्कवादको फेरि सुरुवात भयो। त्यो अवस्थामा विद्यालय लथालिङ्ग अवस्थामा भएको अवस्थामा 2057 सालदेखि कि 58 सालदेखि जस्तो लाग्छ मैले यहाँको व्यवस्थापनको जिम्मा फेरि सम्हाल्ने मौका पाएँ। अभिभावकहरूले मलाई जिम्मा लाउनु र 5, 7, 8 वर्षसम्म लगातारको प्रयत्नले गर्दाखेरि भद्रकाली माध्यमिक विद्यालयलाई तत्कालीन कोबरा गाउँपालिकाको एउटा उत्कृष्ट विद्यालयको रूपमा, भौतिक पूर्वाधारमा पनि राम्रै विद्यालयको रूपमा स्थापना गर्न सफल भइएको जस्तो मैले अनुमान गरेको छु। त्यतिखेर मलाई साथ दिनुहुने तत्कालीन अवस्थामा र पहिलेको अवस्थामा पनि दिननाथ सर, पिपी सर र पछिल्लो अवस्थामा रेवलाल हरि सरहरू, उहाँहरूले साथ दिएर हामीले विभिन्न आरोह अवरोह गरे पनि कतिपय विमति भए पनि यो विद्यालयको हितको लागि कहिले विमति भएन। र कालान्तरमा म वडाध्यक्षमा निर्वाचित भएँ 2074 सालमा र यसको भौतिक संरचनालाई परिवर्तन गर्न म लागेको अहिलेसम्म पनि भने जस्तो गर्न सकिएको छैन। कक्षा कोठा त लगभग गन्ती गऱ्यो भने पुग्छ, अब 27, 28वटा कक्षा कोठा बनाइएको छ। तर अब यसलाई अझ आधुनिक बनाउनको तर्फ म प्रयत्नरत छु। कम्पाउन्ड यो वर्ष लगभग जस्तो सुकै भए पनि सकिने अवस्थामा पुर्याइएको छ। यो अगाडिपट्टिको भागमा पनि माथिबाट जाली लगाएर बनाउने र खेल मैदानलाई पनि साथीहरूको मिहिनेतले यसलाई अलिकति व्यवस्थित गरिएको छ। र आज पूर्व विद्यार्थीहरूले यसको अवस्थालाई अझ सुदृढ गर्नको लागि बाल कक्षाको जुन मैले अघि हेरिसकेँ आउने बित्तिकै त्यहाँ फेन जडान, खानेपानीको व्यवस्थापन र बाल कक्षालाई एउटा व्यवस्थित रूपमा अगाडि बढाउन गर्नुभएको छ। यस्तै यस्तै अन्य पहिला पनि पूर्व विद्यार्थी समाज भनेर काठमाडौँमा एउटा दर्ता भएर ती साथीहरूले केही गर्न खोजे जस्तो भयो, तर त्यसको केही पनि देखिएन। पछि परिणाम गर्न खोजे जस्तो मात्रै भयो, परिणाम देखिएन। र यो परिणाम देखिने गरी तपाईँहरूले जुन लगानी गर्नुहुन्छ त्यसको लागि म यस विद्यालयको पूर्व अध्यक्ष, यस पालिकाको अहिले नगर प्रमुखको हैसियतले मरिमरि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मैले जुन सपना देखेको छु, हुन त मेरो कार्यकाल एक वर्ष मात्रै छ, तर अब एक वर्षभित्रमा मैले गौरादह नगरपालिकाका सम्पूर्ण माध्यमिक विद्यालयलाई भवनबाट पूर्णता दिने भन्ने सङ्कल्पका साथ अगाडि बढेको छु। मैले यो भद्रकाली मात्रै होइन अब, र यो वर्ष पनि मैले अम्बर माध्यमिक विद्यालय र अम्बर माध्यमिक विद्यालय 9 दुईटालाई भवनको आयोजना गरेका छ। जनता माध्यमिक विद्यालय गौरादह 5 मा त 3 करोडको 12 कोठे भवन बन्दैछ। जनता माध्यमिक विद्यालय गौरादह 1 मा 46 कोठाको भारतीय सहयोगबाट भवन बन्दैछ। र अन्य कोबरामा भएका सम्पूर्ण विद्यालयहरू, ताबिक कोबरामा भएका भद्रकाली, जनता राबी, जनज्योति, जनता मावि, यिनीहरूलाई सम्पूर्णलाई भवनबाट कक्षा कोठा पूर्ण बनाइसकिया छ यो 4 वर्षको अवस्थामा। र त्यसलाई अझ व्यवस्थित गर्नेतर्फ म अगाडि बढेको छु। र शिक्षा क्षेत्रको हरेक उसमा पनि नीतिगत कुरामा, प्रधान अध्यापक नियुक्तिको कुरामा शिक्षा ऐन, नगर शिक्षा ऐन लागू गरेर प्रधान अध्यापक पनि विकास प्रस्तावको आधारमा नियुक्ति गर्ने हामीले थालनी गरिसकेका छौँ। अब लगभग दुईटा विद्यालयको मात्रै बाँकी छ। 32वटा विद्यालयमा अन्य विद्यालय हामी पुरा गरेका छौँ। व्यवस्थापन समितिलाई पनि सङ्घीय कानुनमा नबाजिने गरी नयाँ ढङ्गले व्यवस्थापन समितिलाई हामीले परिचालन गरेका छौँ, गठन गरेका छौँ अभिभावकको उसमा। र विद्यालयको शैक्षिक क्षेत्रको सुधारको निमित्त स्थानीय पाठ्यपुस्तक लागू गरिएको छ, नगर शिक्षा समिति गठन गरिएको छ। त्यस्तै गरेर नगर खेलकुद विकास परिषद छ। विद्यार्थीहरूको खेलकुदको उसमा पनि हामीले ध्यान दिएका छौँ। र बहुआयामिक विद्यार्थी वा विद्यार्थीहरूलाई अनुशासित र शिक्षित अझ त्यसमा पनि प्रविधियुक्त शिक्षा दिनेतर्फ हामीले जमर्को गरेका छौँ। तर हाम्रो मात्रै जमर्कोले हुँदो रहेछ। यस विद्यालयमा कम्प्युटर डिप्लोमा सिटिइभिटीबाट सम्बोधन गरेर ल्याइयो, नगरपालिकाले लगानी गरेका छ, विद्यार्थी भर्ना हुँदैनन्, अलिअलि भएका पनि भागिसके। र अब नामको मात्रै अब यो प्राविधिक विद्यालय भएको छ। डोरामारिया पनि एग्रिकल्चरको लागि ल्याएको छ, त्यहाँ पनि अलिअलि विद्यार्थी छन्, अब भाग्दैछन्।
गौरदहमा कृषि क्याम्पसको स्थापना गरेर त्यसलाई सहयोग गरिराखेका छौँ। अनि समग्रमा प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भनेर हामीले विभिन्न छात्रवृत्तिको व्यवस्था पनि गरेका छौँ। नगरपालिकाबाट प्राविधिक शिक्षा पढ्नेहरूलाई प्रोत्साहन गरेका छौँ, विभिन्न परिवारहरूलाई। भने शिक्षा क्षेत्रमा तर जति गरे पनि पुग्दैन। र हामी हरेक क्षेत्रका, मैले भन्न खोजेको के भने हामी एक्लै एउटैले मात्रै अथवा एउटै संस्थाले मात्रै केही नपुग्ने भएको हुनाले समग्र शिक्षा क्षेत्रको विकासको लागि तपाईँ हामी सबैले हैँस्टै गऱ्यौँ भने केही न केही उपलब्धि हासिल हुन्छ। कहीँ भौतिक रूपमा हुन्छ, कहीँ शैक्षिक रूपमा हुन्छ। र हामीहरूले यी हाम्रा संस्थाहरू, हाम्रा सरस्वतीका मन्दिरहरूलाई, हाम्रा ज्ञान प्राप्त गर्ने स्थलहरूलाई अझ उचाइमा पुर्याउनको लागि सबै मिलेर लागौँ। र जुन पूर्व विद्यार्थीहरूले गर्नुभएको यो काम छ, यसको निरन्तरता र तपाईँहरूलाई सफलता प्राप्त होस् र यो विद्यालयको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्दै म आज 3वटा कार्यक्रम छ, यो चाहिँ झन् मैले बिर्सेको छु, मैले क्षमा चाहन्छु। 11:30 बजी भने रहेछ, ठ्याक्कै 5 मिनट अगाडि फोन गयो। म हतार हतार कपडा लगाएर कहाँ भन्दा पनि सोधिनँ, म एकैचोटि योगेशजीको विद्यालय पुगेँ, स्कुल त उहाँ रहेछ भनेर भरे यहाँबाट यहाँ फिर्केर आएको। अब सारा किसान नारायण झोडाको एउटा साधारण सभा उद्घाटन र स्काउटको चाहिँ 1:30 बजी म आफै संरक्षक भएको हुनाले आज त्यो कार्यक्रममा उद्घाटन गरेर पुग्नुपर्ने भएको हुनाले पूर्ण समय बस्न पाइनँ, त्यसको लागि क्षमा याचना गर्दै पुनः म सम्पूर्ण आयोजक साथीहरू र यो विद्यालय परिवार र मेरा पूर्व मित्रहरू सरहरूलाई बाँकी जीवनको पनि मा सुस्वास्थ्य दीर्घायुको कामना र निवृत्त भएर बस्नुभएको आफ्नो जीवन सुखमय होस्, यही शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग बिदा माग्छु। हवस् त, नमस्कार, हवस्।
र यहाँ कार्यरत शिक्षकज्यूहरूले दिनुभएको सल्लाहलाई नै हामीले शिरोधार्य गर्दै हामीले बालमैत्री कक्षा कोठाको लागि आवश्यक पर्ने कार्पेटिङ, आवश्यक पर्ने बच्चालाई पढ्नको लागि सहज हुने टेबल र शिक्षण सिकाइ क्रियाकलापमा सहजीकरण हुनको लागि शिक्षकज्यूलाई टेबल र शिक्षकज्यूलाई बस्नको लागि कुर्सी र शिक्षकज्यूसँग भएका विभिन्न शैक्षिक सामग्रीहरू राख्ने कबोर्ड दराज र विद्यार्थीहरूसँग भएका पुस्तकहरूलाई रचनात्मक रूपमा संरक्षण गर्न निमित्तको लागि एउटा कबोर्ड दराजलाई हामीले संयुक्त रूपमा राखेर शिक्षकसँग भएकोलाई हामीले तालचा लाउन सक्ने खालको कबोर्ड दराज र यी कुराहरू गरेर हामीले तयार पारेको कोठा हजुरहरू समक्ष राखेर यहाँ म वाचन गरिरहेको छु। हजुरहरूले सुनिरहनु भएको छ र यो कक्षा कोठा हामीले हस्तान्तरण गर्दैछौँ। र म उहाँलाई हस्तान्तरणको क्रममा अर्को रहेको छ खानेपानी। यो स्थानमा हामीले सुरुवातमा हाम्रो डिजाइन र मोडलमा हामीले यहीँ विद्यालयमा पढ्दाखेरि हामीले लगाउने सेतो सर्ट, हामीले लगाउने सर्ट चाहिँ सेतो नभएर किन्दा सेतो किने पनि लगाउँदै जाँदा पहेँलो हुन्थ्यो। यहाँको हाम्रो पानीको अवस्था त्यस्तो थियो जुन कि आइरन बढी मिश्रण भएको पानी थियो र त्यही पानी खाएर हुर्किएर आज हामी यो अवस्थासम्म पुगिसकेका छौँ। र अबका बाबुहरू, अबका नानीहरू समय सापेक्ष प्रविधि मैत्री बनिसके र पानीलाई शुद्धिकरण गरेर खानुपर्छ र स्वास्थ्य जीवनमा 70% पानीको महत्त्वपूर्ण भूमिका रहन्छ र यो पानी शुद्ध हुनुपर्छ भन्ने उद्देश्यले हामीले पानीको लागि आवश्यक पर्ने यो गेटको छेउबाट सम्म पाइप आइसकेको रहेछ। त्यसमा हामीले मिटर जडान, खानेपानीको मिटर जडान, मिटर जडानमा लाग्ने खर्च सम्पूर्ण यस पूर्व विद्यार्थी समाजले बिहोर्ने र त्यहाँबाट पाइप विस्तार गरी त्यहाँबाट यो मन्दिर घुमाउँदै मन्दिरबाट हामीले तल्लो बिल्डिङसम्म पाइप विस्तार गरेर पानीको सिँचाइ पुर्याइसकेका छौँ। र हामीले त्यो ठाउँमा हाम्रो कार्यव्यस्तताको कारणले त्यसलाई पूर्णता दिन सकेका छैनौँ होला। त्यही इँटाको काम र सिमेन्टको काम गर्न बाँकी रहे तापनि हामीले अन्य हामीले जोडिसकेका छौँ र त्यहाँ पानी सुरुवात भइसकेको छ र त्यो कुराको पनि म सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँदै हस्तान्तरण गर्न चाहन्छु। त्यसै गरी अघि नै पूर्ववक्ता साथीले भन्नुभयो, कुनै पनि कार्यक्रम गर्नलाई, कुनै पनि योजना बनाउनलाई मन्थन गर्नुपर्छ। जसरी मही मन्थनबाट घिउ निस्किन्छ, त्यसरी नै कुरा मन्थनबाट नयाँ रणनीतिक योजना निस्किन्छ। त्यसरी त्यो नयाँ रणनीतिक योजना बनाउनको लागि तय भएको बैठक कोठामा गर्मीले त्यहाँ धेरै बेर बस्न सकिँदैन, मन्थन गर्न सकिँदैन। त्यो मन्थनलाई सहजीकरण होस्, सानो भए पनि मलमपट्टि लागोस् भन्ने उद्देश्यले हामीले विद्युत लाइन विस्तार सहितको फ्यान जडान गरेका छौँ र त्यो फ्यान पनि हामीले हस्तान्तरण गर्न चाहन्छौँ उहाँहरू दुईजनालाई यी अगाडि साँची राखेर। त्यस पश्चात हामीले गुरु सम्मान कार्यक्रम तय गरेका छौँ। गुरु सम्मान कार्यक्रमलाई हामी जोड्दै जानेछौँ र यी तीन कुराहरूलाई हामीले दुईजना यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र यस विद्यालयका प्रज्यूलाई अगाडि राखेर हामीले यो कुराहरू वाचनबाटै भएका कुराहरूलाई सान्दर्भिक भनाइबाटै उहाँहरूलाई स्थलगत अवलोकन गराइकन हामीले आजको यस एकता दिवस, राष्ट्रिय एकता दिवसका दिनको अवसर पाएर पूर्व विद्यार्थी, पूर्व शिक्षक, कार्यरत शिक्षक र अध्ययनरत भाइ बहिनीहरूको बीचमा एकताको भाइ बन्धुत्वको भावनालाई गाँच्दै यी कार्यक्रमहरू हस्तान्तरण गरेको जानकारी गराउन चाहन्छु। धन्यवाद। र उहाँहरूलाई यो जानकारी अगाडि मैले किन ल्याएँ भने उहाँहरूले आफ्नो दिमागलाई बाहिर कतै नलैकन यहाँ हाम्रा भनाइहरू सुनिदिनुहुन्छ भनेर पनि मैले उहाँहरूलाई अगाडि बनाएँ। अब यथास्थानमा गएर उहाँहरू आसन ग्रहण गरिदिन सक्नुहुन्छ भनेर मैले जानकारी गराएँ।
54 सालको ब्याचको कार्यक्रममा गुरुहरूलाई सम्मान गर्ने यो कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मैले असाध्यै शिरभन्दा उच्च राखेर सम्मान गर्नुपर्ने मेरा गुरुज्यूहरू, उहाँहरूकै प्रेरणाले हामी आजको यो अवस्थासम्म आइपुगेको छ। यहाँहरूको योगदान पक्कै पनि हामीहरूको निमित्त अविस्मरणीय भएको कुरा पनि जानकारी गराउँछु। मेरो व्यक्तिगत अवस्था चाहिँ म 52 सालको ब्याचको कुरा अघि सरले जानकारी गराइदिनु भयो। म 52 साल भए पनि 54 सालको ब्याचका साथीहरूले यो कार्यक्रम गरिरहेको अवगत पाइसके पछाडि म पनि त्यो कार्यक्रममा चाहिँ सहभागी हुने इच्छा जाहेर गरेँ। संयोगले मैले यो आउने अवसर प्राप्त भयो। सबैभन्दा पहिले त 54 साल ब्याचका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म चाहिँ 54 सालको 52 सालको एसएलसी पछाडि म आउन चाहिँ आइराखेँ, तर ठ्याक्कै प्राङ्गणभित्र पसेको आज पहिलोपल्ट भएछ। 31 वर्ष भएछ। 31 भनेको 3 दशक भएछ। त्यो बेलामा जन्मिएका साथीहरू पनि चाहिँ एउटा ठुलो नेतृत्वदायी भूमिकामा पुगिसक्नुभयो। मैले आज गुरुहरू त्यतिखेर प्राध्यापक हुनुभएको दिननाथ शर्माज्यूलाई देख्दै गर्दा म 30 वर्ष पछाडि फर्किएको अनुभूति भयो। त्यसै गरी वीर्यविक्रम सर, द्रोण सरले एकदमै साथीत्व व्यक्त गर्दै हामीलाई चाहिँ लिएर हिँड्ने अहिले पनि सम्झना आउँछ। कति सरहरू पछाडि आउनुभयो, तर पनि सरहरूको ठुलो योगदान रहेको मैले अवगत पाएँ। दिननाथ सरले मलाई कतिको चिन्नुभयो चिन्नु भएन, तर सरलाई हामी असाध्यै शालीन र सम्मानका साथ हामी धेरै नजिक हुन पनि चाहँदैनथ्यौँ, अनुशासित भएर बस्न चाहन्थ्यौँ। वीर्यविक्रम सरले पनि चाहिँ झट्ट मलाई चिन्नु भएन, किनभने सरको अनुशासन साँच्चै कडा थियो। हामी परिचय त के थियो पनि हुन सक्दैनथ्यौँ, त्यो भएर पनि चाहिँ हामी टाढैबाट बस्थ्यौँ। मलाई लाग्छ त्यो पिरियडमा सरहरूको जुन अनुशासन र जुन चाहिँ हामीलाई देखाएको मार्गदर्शन छ, त्यसको प्रेरणा आज हाम्रो 52 सालको पिँढीमा ब्याचका साथीहरूले प्रगति गरेको यहाँको प्रेरणा हो जस्तो लाग्छ। ती म 52 साल पछाडिपट्टि काठमाडौँ गएँ, त्यही भएर पनि होला। अनि म पनि पढाउनैतिर थालेँ। मेरो चाहिँ कथा अलिकति फरक फरक हुँदै गयो। म 52 सालमा जब गइयो। काठमाडौँ गइसके पछाडि म टिचिङ गर्थेँ। मसँग सँगै बस्ने साथी चाहिँ ड्रगिस्टको कारणले उसको जीवनकाल व्यथित भयो। म टिचिङ गर्थेँ अनि त्यो मेरो साथीको कहानी सुनाउँदा सुनाउँदै मलाई त्यो यथार्थपरक सुनाउँदा सुनाउँदै म लागु औषध प्रशिक्षण भएछु। म काठमाडौँमा धेरै लामो समय प्रशिक्षण विधामा काम गरेँ। पछि राजदरबार हत्याकाण्ड पछाडि सानो एउटा व्यवसाय सुरु गरेको थियो। त्यो व्यवसाय चौपट भएपछि मलाई त्यो आर्थिक चपेटाले मलाई कोरिया पुर्यायो। म त्यही आर्थिक केही उपार्जन हुन्छ कि भन्ने हिसाबले कोरियामा गएँ, 5 वर्ष बसेँ। अनि बसेर फेरि म नेपालमा आएँ। म अब शिक्षा क्षेत्रकै मान्छे, मैले चाहिँ मास्टर डिग्री चाहिँ पढ्न सकिनँ। आएर पनि धेरैपल्ट चाहिँ यहाँ एडमिसन गरेँ, मैले त्यो अवसरै पाउन सकिनँ। मैले यहाँ आएर के गर्ने त, अब एक वर्ष काठमाडौँमै बसेँ। त्यस पछाडि म फेरि मेरो बुवा मम्मीले बिर्तामोडमा घर बनाइदिनु भयो। म बिर्तामोडमा बुवा मम्मीले जसरी घर बनाइदिनु भएको थियो त्यसै कारणले त्यहाँ गएर बसेँ। अनि म कोरियामा सिकेको कोरियन भाषा पढाउँदैछु। म कोरियामा जाँदाखेरि दुईजना साथीलाई, यहीँका साथीहरूलाई भेटाएको थिएँ। उहाँहरू आदरणीय हुनुहुन्थ्यो। एकजना केपी सिटौला, जसले चाहिँ म आज यो कार्यक्रममा पनि आउनुहुन्छ कि भन्ने मैले सुभाषजीबाट चाहिँ थाहा पाएको थिएँ। फेरि बिहान सम्पर्क गरेको, म त गइसकेँ भनेर भन्नुभयो। उहाँले पनि यहाँ आएर चाहिँ पटक पटक गर्दै गरेको कुराहरू मैले फेसबुकबाट थाहा पाइसके, भइसकेको पछाडि मात्रै थाहा हुन्थ्यो, आउने अवसरै जुरेन। त्यस्तै गरी यज्ञराज सुवेदी, यहाँ अहिले प्रमुख अतिथिज्यूको छोरा पनि हुनुहुन्छ, उहाँ मभन्दा अगाडि नै कोरिया जानुभएको। उहाँले मलाई ठुलो सहयोग पनि गर्नुभएको थियो र उहाँले पनि चाहिँ यहाँ विभिन्न गतिविधिहरू गरिरहेको सुनिरहेको छु। उहाँको पनि चाहिँ यहाँ योगदान छ जस्तो लाग्छ मलाई। यो पछाडि चरणमा चाहिँ हामी कोरियाबाट फर्केर आएको 70,000 मान्छेहरू चाहिँ नेपालमा आइपुगेका रहेछौँ। अनि म कोरियन भाषा पनि पढाउने कन्सल्टेन्सी सुरु गरेँ। म 70,000 कोरियाबाट फर्केर साथीहरूलाई चाहिँ कोरियन सरकारले, कोइका भन्ने सरकारले चाहिँ ती मान्छेहरूलाई चाहिँ व्यवसाय गर, हामी लगानी गर्छौँ, त्यसको र मेटेरियल र त्यसबाट प्रोडक्सन भएको सामान चाहिँ हामी किन्छौँ भनेर एउटा अभियान सुरु गर्यो, के हामी प्रोजेक्ट अन्तर्गत। म त्यो प्रोजेक्टको चाहिँ कोशी प्रदेशको प्रमुखको रूपमा अहिले काम गर्छु। अनि मैले सबैभन्दा पहिले चाहिँ एउटा सुरुवाती सर्वेक्षणको रूपमा मैले गौरादहमा अन्तर्गत स्कुल चलमा ल्याएर एउटा कार्यक्रम पनि गरियो। त्यो कार्यक्रम हुँदै हुँदै अहिले चाहिँ हामीले इलाम, पाँचथर, ताप्लेजुङ यो प्रदेशलाई, यो क्षेत्रलाई चाहिँ ओगटिरहेका छौँ। पूर्व पश्चिम क्षेत्रहरू पनि त्यसलाई चाहिँ सङ्गठित गर्दै कोरियाबाट फर्केर आएका साथीहरूलाई उद्यमी बनाऊँ, उद्यमी भइयो भने चाहिँ हाम्रो देशमा भएका रोजगारीहरूले चाहिँ रोजगार गर्न पाओस् भन्ने उत्प्रेरणा जाग्छ भन्ने पनि भयो। र यो सबै कुराको उत्प्रेरणा चाहिँ, यो सबै हुटुटी चाहिँ यहाँहरूले दिएको अनुशासन, यहाँहरूले दिएको प्रेरणाले नै मलाई चाहिँ जागेर आएको। मैले बिर्सिनै नसक्ने सरहरूमध्ये म बालुबथान गबाबीबाट म यहाँ 9 क्लासमा आएँ। मलाई चाहिँ कविन्द्र सर उहाँ हेडमास्टरको रूपमा हुनुहुन्थ्यो। अनि उहाँ यहाँ आइसके पछाडि म चाहिँ उहाँको पिछा गर्दै उहाँ सँगसँगै म फेरि पनि चाहिँ यतै आएँ। मलाई आज कविन्द्र सर बित्नु भएको मैले सुनिसकेको थिएँ। उहाँको कान्छो छोरासँग मेरो चाहिँ जानकारी पाएको थिएँ र मैले चाहिँ यो सुन्दाखेरि मलाई दुःख पनि लाग्यो। अर्को मुकुन्द सर पनि बित्नु भएछ र उहाँहरूको यो दिवंगत आत्माको चिर शान्तिको कामना पनि गर्दछु। र हामी 52 सालका साथीहरूमा सबैभन्दा ठुलो गर्व चाहिँ के हुँदो रहेछ भने सरहरूलाई मेरा विद्यार्थीहरू कति प्रगति गरे भन्ने कुरा सुनाइदिन पाउँदाखेरि चाहिँ सरहरूलाई सबैभन्दा गर्व हुँदो रहेछ। म मेरो कथा त सुनाएँ, तर मेरा ब्याचका साथीहरू सङ्गठित हुन सकेका छैनन्, कति आइपुग्नु होला, तर धेरै साथीहरू, एकजना ज्ञानेन्द्र अधिकारी भन्नुहुन्छ, अर्थविदको रूपमा कहिलेकाहीँ चाहिँ एभी न्युज हुँदै राम्रो प्रस्तुत गर्नुहुन्छ, उहाँ पनि हाम्रै ब्याचको साथी। वीरबहादुर खड्का त्रिवीमा इङ्ग्लिसमा राम्रो आफ्नो प्रस्तुति गर्नुभयो, अहिले विभागीय के हुनुहुन्छ, उहाँको पनि राम्रो छ। कृष्ण पाठक चार्टर एकाउन्टेन्ट हुनुभयो। हाम्रो सुरेन्द्र लिम्बू, उहाँ चाहिँ युके हङकङमा गएर कम्पनी खोलेर बस्नु भएको छ। उहाँले राम्रो एउटा उद्योगको रूपमा उद्योगी भएर बस्नुभएको छ। सबै यहाँहरूको प्रेरणा हो। यहाँहरूले जुन चाहिँ अनुशासन, यहाँहरूले चाहिँ हामीलाई चाहिँ जस्तो चाहिँ माटो गिलो माटोलाई जुन साइज बनाइदिनु भएको थियो त्यही साइजको स्वरूपमा हामी उभिएका छौँ भन्ने लाग्छ। यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सरले म जस्तै मेरा अन्य पछाडिका साथीहरूलाई पनि प्रेरणा जगाइदिनु भयो। यो खालको चाहिँ अझै ठुल्ठुला प्रगति, कोही डाक्टर साहब हुनुभयो भन्दै हुनुहुन्छ, कोही कोही धेरै ठुलो ओहदामा पुग्नु भएको छ, राज्यलाई चाहिँ सम्मान गर्ने ठाउँमा आइपुग्नु भएको छ। म चाहिँ खासमा चाहिँ म यो स्कुलसँग धेरै पटक म पूर्व क्षेत्रका स्कुलहरूमा चाहिँ सहभागी हुन पाएको छु। म चाहिँ एन्टी ड्रग्स र लैङ्गिक हिंसा सम्बन्धी तालिम गराउने भएर स्कुलसँग जान्छु र यो पछिल्लो चरण हाम्रो पिँढीभन्दा अलिअलि पछाडि गइसकेपछि अङ्ग्रेजीमा बढी आकर्षण भएको कारणले गर्दा धेरै अङ्ग्रेजीको कारणले माध्यम बनाएर विदेश जाने चलन अझै ठुलो चाहिँ भयो। त्यो हामीहरूले त संस्कृत पढ्यौँ, नेपालीमा केही दखल भयो, हामी यहाँ टिक्न सक्यौँ। अब यहाँ अङ्ग्रेजीलाई चाहिँ माध्यम बनाउने विद्यार्थीहरूले भोलिको दिनमा नेपालमा बस्न अझै गाह्रो होला कि जस्तो लाग्छ। त्यही कारणले पनि यो सरकारी स्कुललाई अझै नेपालीमय बनाएर चाहिँ हाम्रो नेपाली भाषा बच्यो भने संस्कृति बच्छ, परम्परा बच्छ भन्ने मैले सन्देश पनि चाहिँ व्यक्त गर्न चाहन्छु। र म अब कार्यक्रम धेरै छ, म यहाँ एकदमै छोटो अब बोल्ने मौका दिनुभयो, यहाँलाई चाहिँ फेरि पनि धन्यवाद व्यक्त गर्दै म गुरुहरूप्रति उच्च सम्मान गर्छु। धन्यवाद।
उहाँले कार्यव्यस्तताले आउन नसकेको कुरा जान्नुभएको छ। त्यसै गरी नरबहादुर कार्कीज्यू, त्यसै गरी माध्यमिक विद्यालय गौरादह 5 चप्रामारी झापा, विद्यालय स्थापना 2027, गुरु सम्मान पत्र श्री दिननाथ भण्डारीज्यू, पूर्व प्रधानाध्यापक, झापा जिल्ला गौरादह नगरपालिका वडा नम्बर 5 स्थित विक्रम 2027 सालमा स्थापना भएको श्री भद्रकाली माध्यमिक विद्यालयमा विक्रम 2040 सालदेखि विक्रम 2063 साल चैत्र 10 गतेसम्म प्रधानाध्यापकका रूपमा रही असल शिक्षक र प्राध्यापकको जिम्मेवारी समेत कुशलतापूर्वक निर्वाह गरी यस टङ्क पाठकज्यूलाई, त्यसै गरी देवी भण्डारीज्यूलाई सम्मान पत्र र दोसल्ला ओढाएर ख्वाजा र मालाले सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
जानु ओढाउन कि
यसै सम्मान कार्यक्रममा सरिक भइदिनु हुन आदरणीय सामाजिक व्यक्तित्व, हाम्रा अग्रज व्यक्तित्व आदरणीय भीमबहादुर बस्नेतज्यूलाई यस कार्यक्रममा सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। आदरणीय भीमबहादुर बस्नेतज्यू सामाजिक व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी हजुरलाई
सुशील दाइ यता हेर्नु त। ल
यसै गरी
सुभाषी उता उभिनु त।
सम्मान पत्र र दोसल्ला ओढाएर दोसल्ला ओढाएर सम्मान कार्यक्रम भइरहेको छ र उहाँलाई सम्पूर्ण सम्मानित हुनुहुने आदरणीय गुरुजीहरू, आदरणीय सम्मानित व्यक्तित्वहरूलाई मैले सम्मानित हुनुहुने गुरुज्यूलाई अगाडि आएर एकै रोमा बसिदिनु हुन अनुरोध गरेँ र अनुरोध गरेँ। आदरणीय यस स्कुलका प्रहरी रूपलाल श्रेष्ठज्यू, उहाँलाई पनि अगाडि आएर एउटा कुर्सीमा।
आदरणीय राम सर, त्यस्तै प्रमुख अतिथि मेयर छत्रपति सुवेदीज्यू, विशिष्ट अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू र मेरा अग्रज गुरुहरू, समकालीन सहकर्मी शिक्षक मित्रहरू र यस विद्यालयका कार्यरत शिक्षक मित्रहरू र 2054 सालका पूर्व विद्यार्थी समाजका विद्यार्थी भाइ बहिनीहरू,
अत्यन्त प्यारा विद्यार्थी साथीहरू, मलाई यहाँ उभिएर बोल्दै गर्दा अघिदेखि म भावुक भएको छु। मलाई 50-51 सालमा ऊ त्यो रुखको फेदमा मलाई बिदाई गर्दा त्यो नै मेरो ठुलो सम्मान थियो। दिननाथ सर, प्रिय विक्रम सर, यही टोली, यही समूह थियो। म रुँदै रुँदै यहाँबाट बिदा लिएको थिएँ। साथीहरू सबै रुनु भएको थियो। हेड सर दिननाथ सर सहितको आँखामा आँसु थियो। त्यो म भुल्दिनँ, त्यो पनि सम्मान थियो। त्योभन्दा अविस्मरणीय हामी शिक्षकको लागि यो नै अर्को ठुलो सम्मान छ। सबैभन्दा पहिले आयोजक 53-54 का हाम्रा पूर्व विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि तपाईँहरू यसरी अगाडि बढ्नुहोस्। हामी पूर्व शिक्षकहरू, मैले चाहिँ के गर्नुपर्छ त्यो म साथ छु। भनेपछि यो नै एउटा जीवनको एउटा बाँच्ने कला पनि हो। र म यहाँ उभिएर बोल्दै गर्दा म के पनि सम्झिन खोज्छु भने हाम्रा साथीहरू हामी बिचमा छैनन्। आज भए हुनुहुन्थ्यो होला कविन्द्र भट्ट सर, चन्द्रकला गुरुमा, मुकुन्द सर, भरत विमली, तारा रिजाल, मैले छुट्याएँ कि अरू, रामअवतार पण्डित है, कविन्द्र भट्ट मैले भने, हामीलाई जय सर, जय निरौला, मलाई त्यो कुरा याद आयो, म भावुक भएको छु। तपाईँहरूले आज जुन सम्मान गर्नुभएको छ, पूर्व शिक्षक एउटा शिक्षक मात्रै होइन, यो स्कुलको फाउन्डरहरू, यो स्कुलमा जसले स्कुल सुविधा ल्याउन ठुलो योगदान दिएको थियो, जसले 8 कक्षाको पहिलो क्लास सुरु गर्दा पिडे विक्रमानन्द सर, टङ्क पाठक, रामचन्द्र भण्डारी, ऊ त बासाका फेदमा केही थिएन, त्यहाँबाट क्लास सुरु गरेका हामी शिक्षक आज उपस्थित भएका छौँ। थिएन केही पनि। तपाईँहरूले सम्मान गर्दै हुनुहुन्छ। बासाको फेदमा बसाएर पढ्ने, चप्पल नलाई आएर विद्यार्थीहरूलाई पनि सेवा दिने, खानु थिएन, पानी पर्दै गर्दा पनि पढाउने शिक्षकहरूलाई सम्मान गर्दै हुनुहुन्छ। तपाईँहरूले सम्मान गर्दै हुनुहुन्छ। यो स्कुललाई योगदान दिने धेरै स्कुल बिगार्दै थिए। मैले एउटा खेलकुदको लागि जिल्ला लगेर रेगुलर सर पनि खेल शिक्षक के अरे खेल विद्यार्थी जसले झापा जिल्ला थर्कायो, किङ कोब्रा भनौँ, मैले झाँटेको नि जिल्ला सर हुनुहुन्छ, किङ कोब्रा थिए रे, भद्रकाली मावि केही पनि थिएन। हुँदै हुँदै भोलि पर्सिपल्ट मलाई सिधै चाहिँ पूर्वाञ्चलको चाहिँ डाइरेक्टरले बोलाएर तपाईँको स्कुल क्या गर्छ भने त्यो पनि पछि स्कुल स्वीकृत गरेर ल्याउनु दिननाथ सरले, जसले यो स्कुलमा ग्रेड क्लास तयार गरेर यहाँका बोर्डिङहरूलाई फलाएको थियो। जुन विद्यार्थीहरू हामीले पढाएका थियौँ त्यो विद्यार्थीले यहाँ यो स्कुलमा उत्कृष्ट भएर पुरस्कार पायो स्कुलमा। त्यस्ता शिक्षकहरूलाई तपाईँहरूले सम्मान गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा म धेरै धेरै भावुक पनि छु। म धेरै यो विद्यार्थी समूहलाई सम्मान पनि गर्दछु, आदर पनि गर्दछु। र म धेरै भन्दिनँ, धेरै लामो कुराहरू छ। र म खेलकुद क्षेत्रमा त थिएँ, तपाईँलाई थाहा छ त्यो। मैले बोर्ड के अरे शिक्षा मन्त्रालयदेखि सबैतिर गोल्ड मेडल पाएकै हो, सुनाउनै पर्छ मैले पाएको कुरा। राष्ट्रपतिबाट सम्मान पाएकै हो खेलकुद क्षेत्रबाट। पछाडि पनि म मेरो जीवनको उतार चढाव आएपछि म सङ्गीतमा पनि थिएँ, अझै पनि छु। पहिलो एउटा नाटक नाच गराउने सायद टिचर मै थिएँ होला भद्रकाली माविमा यहाँ है। त्यस कारणले गर्दा पछि म अब साहित्य क्षेत्रमा लागेँ र मैले यो साहित्य क्षेत्रबाट मलाई आज यो राष्ट्रले परिचित गराएको छ। यो स्कुलको म पूर्व विद्यार्थी पनि हो। पूर्व।
शिक्षक पनि हो। मैले मेरो गौरवले तपाईँहरूको पनि गौरव हुनेछ। त्यस कारणले म यी तिनवटा पुस्तक मैले ल्याएको छु, मैले लेखेका, त्यो अहिले हस्तान्तरण गर्दछु। त्योभन्दा पहिले म एउटा कविता वाचन गर्दछु। कविता तिनवटा पुस्तक ल्याएको छु। अब एउटा लोकतन्त्रका रङ्गीन परिदृश्य छ, जे देशमा जे हुँदैछ अहिले त्यो पहिले लेखेको थिएँ, त्यही कुराहरू यहाँ छँदैछ। अर्ती आज विदेश गएर पाक्सा आएको छ, नानीहरूको छोराछोरीहरूको अलि त कमायो होला, तँलाई मलाई पीडा लाग्यो, मैले कविता लेखेँ, यो लोकलयमा छ। नजाऊ छोरा जापानको टोकियो, सास मेरो यतिकै रोकियो। नजाऊ छोरा जापानको टोकियो, सास मेरो यतिकै रोकियो। फुटबिराको खोट मुनि कुरिलाको गानु, तुयेदेखि बरु फर्ले टालो लाने छानो। बाउबाजेको खेतबारी बनमाराको झाडी, किन जाने परदेश अलपत्र पारी। नजाऊ छोरा हङकङ र कोरिया, फाडी खाउला बरु गाउँघरकै कोरिया। नजाऊ छोरा हङकङ र कोरिया, फाडी खाउला बरु गाउँघरकै कोरिया। धुपी रुन्छ सल्लो रुन्छ अल्लो पनि रुन्छ, देवी थानको केवल पनि आधारविहीन हुन्छ। चिबे चरो मैना चरो रुँदै कता जाला, गाउँ खोला सुनसान दिउँसै बाघ पस्ला। नजाऊ छोरा कतारको खाडीमा पैसा फल्छ बरु गाउँघरकै झाडीमा। नजाऊ छोरा कतारको खाडीमा पैसा फल्छ बरु गाउँघरकै झाडीमा। कोइला खानी किन जाने गाउँमै छ सुन खानी, बरको नै पातले पिउला अमृत जस्तै पानी। जङ्गलका जडीबुटी थाले बरु रुन, यसका मालिक जानुहुन्न पराई नोकर हुन। नजाऊ छोरी युरोपी माटोमा सूर्य डुब्छ बारीकै पातोमा। नजाऊ छोरी युरोपी माटोमा सूर्य डुब्छ बारीकै पातोमा। सुनाउँछु म। मेची खोला सुसाउँदा महाकाली रोला, तिमी बेगर दसैँ तिहार भन कस्तो होला। शिवरात्रि शिव मन्दिर मानिसको ओहिरो, तिमी छैनौ मेरो मनमा कति जाला पहिरो। नजाऊ छोरा विदेशको लन्डन दुःख पाउँछौ बरु तिमीले झन्झन। तिर्खा लाग्छ तल तल ठेकीमा मै छैन, वृद्ध हुँदै बिराम हुँदा हेर्ने कोही भएन। उता तिमी आकुल व्याकुल सम्पत्तिको आसमा, यता कसले पानी हाल्ला मरे भनी लासमा। त्यस्तै छ अहिले। नजाऊ छोरी जापानको टोकियो, सास मेरो यतिकै रोकियो, सास मेरो यतिकै रोकियो। धन्यवाद। र मेरा तिनवटा कृतिहरू यो कथा कथा पनि छुवाएको छ यहाँ पात्र विशेषमा। यो निर्जला भन्ने एउटा उपन्यास छ। त्यसो भएपछि यो किताबबाट मैले राष्ट्रिय सम्मान पनि पाइसकेको छु। त्यस कारणले गर्दा म यी तिनवटा पुस्तकहरू यस विद्यालयका प्रधानाध्यापक तथा हाम्रा व्यवस्थापक समितिज्यूलाई म उपहार स्वरूप म यो ल्याबमा राख्न, लाइब्रेरीमा राख्नको लागि म हस्तान्तरण गर्दछु। यति भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार। र अनि
कार्यक्रम सञ्चालक भाइलाई आजको यो सम्मान कार्यक्रम पूर्व विद्यार्थी समाज र 2054 ब्याचको विद्यार्थीको संयुक्त यो पूर्व शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नहुनु भए पनि, उहाँ गइसक्नु भए पनि उहाँको सम्मानको लागि प्रमुख अतिथिज्यू र यो मञ्चमा आसीन मेरा शिक्षक मित्रहरू, सहकर्मी शिक्षक सहकर्मीहरू, पूर्व विद्यार्थीहरू, अहिले अध्ययनरत साना विद्यार्थी भाइ बहिनीहरू, समाजसेवीहरू, सम्पूर्णमा मेरो हार्दिक नमस्कार। पहिलो कुरा, म आजको यो कार्यक्रममा मैले दुईटा पक्षलाई धन्यवाद दिनुपर्छ। पहिलो, मेरो आमाको गर्भमा मलाई रचना गर्दै गर्नुहुने र मेरो आमाको गर्भमा रचेदेखि यो समयसम्म, अहिलेको यो समयसम्म मलाई यो जीवन दिनुहुने, प्राण दिनुहुने, शक्ति सामर्थ्य दिनुहुने र यो मलाई शरीरका सम्पूर्ण अङ्गहरू प्रदान गर्नुहुने मेरो परमेश्वरलाई म हार्दिक धन्यवाद दिन्छु। किनभने उहाँको अनुग्रहले, मेरो परमेश्वरको अनुग्रहले आज यहाँहरूसँग सम्पर्क गर्ने, यहाँहरूसँग भेट गर्ने, उहाँकै अनुग्रहबाट आज हाम्रा पूर्व विद्यार्थीहरूबाट प्रदान गरिने यो जुन सम्मान ग्रहण गर्ने यो समय अवसर दिनुभएको छ र म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। दोस्रो कुरा, आज एकता दिवस, एकता दिवसलाई सायदै लिम्बू जातिहरूले त यो कालो दिन पो भन्छन् र के हो, लिम्बूहरूले चाहिँ यो किराँत लिम्बू भन्छ, एक खालको लिम्बूहरू छन्, उनीहरूले सायदै कालो दिवस, कालो दिन कि के भनेर पो मनाउँछन् कि के, मलाई थाहा भएन त्यो के। एउटा पृथ्वीनारायण शाहको विरुद्धमा, त्यो पृथ्वीनारायण शाहको कदमको विरुद्धमा एउटा कालो दिन मनाउने चलन चलाइल्याएको छ। सायद यसलाई त नहुनु पनि सक्छ वा आजकै दिनलाई हो, तर जे होस्, नेपाल एकीकरण भएको दिन, नेपाल एकीकरण, पृथ्वीनारायण शाहले एकीकरणको दिन यो एकता दिवस, यो एकता दिवसको दिन पूर्व विद्यार्थीहरू जुन पूर्व विद्यार्थी समाज र विक्रम सम्वत 2054 का विद्यार्थी ग्रुप दुईटा संयुक्तबाट जो आज आफ्ना आदरणीय शिक्षकहरू भनेर जो सम्मान गर्नुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र यो धन्यवाद दिनको लागि उहाँहरूलाई मेरो परमेश्वरले अनुग्रह गर्नुभयो, मेरो परमेश्वरले उहाँहरूको दिमागमा राखिदिनु भयो कि तेरो विद्यार्थी, तेरो पूर्व शिक्षकहरूलाई तैँले सम्मान गर भनेर उहाँहरूको दिमागमा राखिदिनु भयो, उहाँलाई यो बुद्धि विवेक हालिदिनु भयो र यो समाजले यसरी पूर्व शिक्षकहरूलाई, आफ्ना आदरणीय शिक्षकहरूलाई सम्मान गर्ने अवसर दिलाउनु भयो। त्यसैले उहाँहरूलाई धन्यवाद दिन्छु। यसो सम्झिन्छु, अघि म यहाँ गेटमा पस्दा पस्दै अलमल्ल परेँ, कता हो अफिस, कता हो, विद्यार्थीहरू यति थोरै त नहुनु पर्ने, भरे सम्झे आज त एकता दिवस बिदाको दिन परेकोले होला सायद यति थोरै विद्यार्थी त नहुनु पर्ने, यति थोरै विद्यार्थी भयो भने त विद्यार्थी स्कुल त सुक्छ त, फेरि भेडागोठ बनाउनु पर्ने हो के हो, के गोठ बनाउनु पर्ने हो, त्यो त नभरे सम्झिँदै जाँदा सोध्दै जाँदा विद्यार्थी त थुप्रो रहेछन्, 700-800 जना विद्यार्थी रहेछन्, राम्रो छ। यसो हेर्दै जाँदा यही विद्यालय भवनको छाना चाहिँ पछि परिवर्तन गरिएको रहेछ, फेरिएको। सुरुमा ल्याएको टिनको छाना, यो जम्मै सामग्रीहरू धरानबाट सानो दुःखले फेरि पानी झरीमा कि कसो थियो, त्यस्तो अवस्थामा उहाँबाट ल्याएको मैले ल्याएको सामग्रीले बनाएको भवन यो चिने मैले। त्यहाँदेखि पछाडि तल गएर, तल त पछाडि बनेको मलाई थाहा भएन यो। पछि यो त तलको कि पुस्तकालय कि के हो त्यो देखेँ। अब यहाँनिर मैले पढाउँदै गरेको एउटा भवन चाहिँ 10 कक्षाको भवन कोठा रहेछ, अझै जिउँदै रहेछ त्यहाँ मैले पढाउने कोठा, त्यो देखेँ। अनि एकजना कुन सरले जिस्क्याउनु पनि भयो, अलमल्ल पर्नुभयो कि क्या हो भनेर है। साह्रै धेरै लामो समय जस्तो लाग्छ। साह्रै धेरै विद्यार्थी कुट्ने शिक्षक म, साह्रै धेरै विद्यार्थी कुट्ने शिक्षक, शिक्षक कुट्नेमा नामै चलेको झापा जिल्लाभरि नै पिबी सर भनेपछि थरर आउने। अघि यहाँ एकजना भाइले भन्यो है, थरर है। तर कुट्दै गर्दाखेरि अघि यहाँ मेरा पूर्व विद्यार्थी नै के चापागाई, सञ्जीव चापागाईले कुरा गर्दै लाँदा मैले ठ्याक्कै सम्झेँ, मैले एकजना विद्यार्थीलाई दिनहुँ कुट्नुपर्ने, दिनहुँ कुट्नुपर्ने, 6 कक्षादेखि होइन 5 कक्षादेखि होला सायद कुट्न थालेको, 8 कक्षासम्म मैले कुट्नु पर्यो। दिनहुँ कुट्ने, कुटे खाने त्यो दिनहुँ। अब दिनहुँ कुटे खाएपछि त अब त्यसलाई त साह्रै कुट्ने कुरा भयो नि त, बिस्तारै कुट्नुपर्ने त्यो, बिस्तारै कुट्नुपर्ने, दिनहुँ नकुटी नहुने, कुट्नै पर्ने, कुटे खाने नै हो। 8 कक्षादेखि पछाडि चाहिँ अब त्यो आगो भएर निस्क्यो, फेरि आगो भयो। म जुन विषय पढाउँथेँ त्यो विषयमा दिनहुँ कुटाइ खान्थ्यो, 8 कक्षा पछाडि त आगो भएर निस्क्यो। उसले त्यो जुन विषय पढाउँथ्यो त्यही विषयमा मास्टर्स गर्यो टियुबाट र पछाडि पिएचडीको लागि डेनमार्क गयो उहीँ होला सायदै। एकचोटि मैले काठमाडौँ जाँदाखेरि भेटेको थिएँ एफएनसिसी हलमा, त्यहाँनिर लिगल कन्सल्टेन्सी, के अरे लिगल कन्सल्टेन्सीको काम गर्थ्यो रहेछ त्यहाँ। तपाईँले नकुटेको भएदेखि म यहाँ आइपुग्ने नै थिइनँ सर, तपाईँले धन्न कुट्नु भएर म यहाँसम्म आउन सकेँ भनेर खुट्टा समाएर ढोग्यो मलाई। ए बाबा, यति साह्रो निहुरेर खुट्टा समाएर ढोग्नु पर्दैन त, परबाट नमस्कार गर्दा पनि हुन्छ भने मलाई साह्रै धेरै त्यहाँनिर आदर जनाए क्या, सम्मान जनाए त्यहीँनिर। अहिले डेनमार्कमा छ सायदै, पिएचडी गरिसक्यो, मेजर इङ्ग्लिसमा पिएचडी गरिसक्यो, नेपालीमा पनि पिएचडी गरे होला सायदै, थेसिस गरे। र त्यसरी धेरै छन् मैले पढाएका विद्यार्थीहरू, इन्जिनियर छन्, डाक्टर छन्, जापानमा 2 जना डाक्टर छन्, मेडिकल लाइनका डाक्टर नै छन्, इन्जिनियरहरू त अब थुप्रै छन्, मास्टर्स गरेका त विषयगत रूपमा पिएचडी गरेकाहरू साह्रै धेरै छन्। सम्झिन्छु म मेरो विद्यार्थीहरू कहाँ कहाँ पुगे होलान् भनेर। मैले कुटेर पनि निकै माथिल्लो तहमा पुगेका मैले सम्झिन्छु, देख्छु, कोही कोही ठाउँबाट आउँछ। एकजना विद्यार्थी कहिलेकाहीँ बाटोमा भेट हुन्थ्यो गाडीमा, त्यो पनि कुटाइ खाने नै हो। त्यो चाहिँ कुटाइ खप्न नसकेर होला कि क्या, पढ्न छोडिदियो, पढ्न छोड्यो। अहिले पनि कहिलेकाहीँ कहाँ कहाँ बाटोमा भेट्छु, गाडीमा भेट हुँदाखेरि सर तपाईँले साह्रै कुट्नुहुन्थ्यो नि भन्छ, माथेर तिरिक्क भएको हुन्छ त्यतिखेर, जाँड खाएर तिरिक्क भएको हुन्छ। अनि त्यतिखेर मलाई सोध्छ, सर घरि पनि घरि पनि सोध्छ, सर तपाईँले मलाई साह्रै कुट्नु भएको छ नि, सर तपाईँ साह्रै कुट्नुहुन्थ्यो नि भन्ने भएको थियो। अहिले यहाँ घरमा छैन, हिजो अस्ति भर्खरै सुने छैन, उहाँ पर चतरा कि कतातिर छ अरे, त्यहाँ हल्लिँदैछ अरे भन्ने सुन्दैछु। जसले मेरो कुटाइ सहेर पढ्यो नि धेरै माथि पुगेको म सुन्छु, देख्छु। जसले कुटाइ खाएर म प्रति अलिकति प्रतिशोध लिन खोज्यो, रिस पोख्यो नि, रिसले गर्दा छोड्नेहरू त्यतिकै बिलाएका छन्। यहीँ देख्दैछु, यहीँ गाउँठाउँमा पनि छन्, म देख्छु, यहीँ मेरो गाउँमा पनि छन् एक दुईजना मेरो प्रतिशोधमा निस्किनेहरू। मैले कुट्दाखेरि मेरो प्रतिशोधमा निस्किनेहरू मेरो विद्यार्थीहरू मेरो गाउँमै पनि छन्, यी त्यतिकै बिलाए, कोही त्यस्तै हल्लिराखेका छन्, यस्तै छन्। त्यसैले हामीले कुटेको विद्यार्थीलाई सजाय दिएको भनेको हाम्रो लागि होइन। मेरो छोरालाई मैले कुटेको छु, कुटेर पढ्न लागेको, पढ्न पठाएको त यो फर्स्ट इयर सकेर काठमाडौँ पठाएको थिएँ। First year, second year, first इयरमा ब्याक लगाएँ, सेकेन्ड इयर पढ्दा पढ्दा एक्जाम आउने बेलामा त छोडेर पठाएछ। घरमा आएर बसी त आमासँग कुरा गर्दा त मैले बाउको लागि पढिदिएको त भन्थ्यो अरे, बाउको लागि पढिदिएको त भन्थ्यो अरे। मेरो आफ्नै छोरो है, कुटेर त्यस्तो पनि हुन्छ। अब त्यो त्यत्तिकै हुँदाहुँदै अब उसको भाग्यले भनौँ के भनौँ, अब उसले आशिष पाएकै त्यस्तै नै होला। अहिले अमेरिकामा छ, राम्रो छ भन त। उसको छोरा मेरो नातिले चाहिँ दुईवटा सब्जेक्टमा मास्टर्स गर्यो, अहिले फेरि अर्को सब्जेक्टमा मास्टर्स गरेर पोस्ट ग्रेजुएट कि के पनि पढ्दैछ भन्ने सुन्दैछु। यो छ। अनि यो सजायका कुराहरू, पढाउँदाखेरिका जति पनि अनुशासनका कुराहरू जसले लियो, लिने कुराहरू हाम्रो लागि होइन, विद्यार्थीकै लागि हो, विद्यार्थीकै लागि भनेर सजाय दिइन्थ्यो। कसैलाई धेरै हुन्थ्यो, कसैलाई थोरै हुन्थ्यो। जसले धेरै सम्झेको थियो उसले अलिकति मन दुखायो होला। जसले मन दुखाएको छ, मैले मेरो कुटाइबाट अहिले पनि म माफी माग्छु, माफी मागेँ अहिले पनि। यो सार्वजनिक रूपमा अहिले मैले कुटेका विद्यार्थीहरू त सायद अहिले नहोलान्, र पनि एक दुईजना त छन् कि बा गइसके होला, र पनि कुटेकोले गर्दा दुखिराखेको छ। कहिलेकाहीँ त मलाई बाटोमा सोध्छ, तपाईँले कुटेको अझै दुखिरहेको छ भनेर सम्झाउँछ मलाई। मैले गल्ती गरेछु कि क्या हो त्यतिखेर कुट्नुको लागि, र माफी मागेँ मैले है। र यो चाहे जे होस्, आजको यो सम्मान कार्यक्रममा यहाँ मेरो पूर्व विद्यार्थीहरूले जो आयोजना गर्नुभयो त्यसको लागि एकदमै हार्दिक धन्यवाद। परमेश्वरले यहाँलाई फेरि आउने दिनहरूमा प्रशस्त भरपुरी आशिष दिनुभएको होस्। यहाँहरूको प्रगति जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा, त्यो काममा, त्यो व्यवसायमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।
सभाध्यक्षज्यू, हाम्रो आदरणीय प्रमुख अतिथिज्यू र भूतपूर्व शिक्षक मित्रहरू, साथै वर्तमान शिक्षक मित्रहरू, साथसाथै हाम्रा 54 सालको ब्याचका विद्यार्थी भाइ बहिनीहरू, त्यस बेलाको विद्यार्थी भाइ बहिनी भन्नु पर्यो र अरू पनि सहभागी जे जति हुनुहुन्थ्यो उहाँहरू सबैलाई मैले सम्बोधन गरेँ। यहाँहरू सबैको भलो होस्, जय होस्। र सबभन्दा पहिले म के भन्न चाहन्छु भने यहाँ मैले जम्मा काम गरेको 28 वर्ष हो, 32 साल होइन 35 सालदेखि गरेको, 35 साल चैतदेखि 63 साल चैतसम्म मैले यहाँ काम गरेँ र 28 वर्ष मेरो हेडमास्टर काल भयो यहाँ। त्यो अवधिमा मलाई लाग्छ यहाँका अभिभावकहरू र विद्यार्थीहरूले हर तरहले सहयोग गर्नुभयो। कतिपय अभिभावकहरूका माथि पुगिसक्नुभयो, उहाँहरू सबैको वैकुण्ठवास होस्, जसले धेरै धेरै मलाई सहयोग गर्नुभएको थियो। विद्यालय सञ्चालनका लागि अति सहृदय भएर एउटै मुटु भएर हामीले काम गरेका थियौँ। धेरै अभिभावकहरू जानुभएको थियो। 35 सालमा स्कुल स्थापना गर्दा मात्रै 50,000 रुपियाँ धरौटी राख्दा मात्रै हाई स्कुल स्वीकृति दिन्थ्यो। त्यसबेला मुस्किलले 50,000 रुपियाँ निकालेर स्कुल स्वीकृति लिएको थियो। र पछि कार्यकालमा 8, 9, 10 कक्षा हामी चलाउँदाखेरि सरकारी दरबन्दी एउटै मात्रै थियो। हाम्रो प्रस्तावित विद्यालयहरूलाई दरबन्दी दिने चलन थिएन र यहाँका त्यस बेलाका सरहरूबाट बढीभन्दा बढी पिरियड सञ्चालन गरेर बढी कक्षा लिएर हामीले धेरै दुःखले त्यस बेलाको विद्यालय सञ्चालन गऱ्यौँ। र त्यो सञ्चालन गर्नका लागि यहाँका अभिभावकहरू र यहाँका तत्कालीन विद्यार्थीहरूले पनि विशेष सहयोग गरेको छ। उहाँहरूलाई म भित्री दिलदेखि धन्यवाद दिन चाहन्छु। अर्को कुरोहरू, आज एकता दिवस त हो, राम्रो दिन। भाइहरू बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले जुन बनाउनु भयो ज्यादै खुसी लागेको छ। एकता दिवसकै दिन हामी मास्टर साहेब पुरानो शिक्षक महानुभावहरूसित हाम्रो भेट भयो, एकता भयो। अर्को पनि हाम्रो प्रत्यक्ष भगवान भनेको देवता सूर्यलाई मानिँदो रहेछ। आजै पनि सूर्य भगवानले हामीलाई प्रत्यक्ष रूपले दर्शन दिनुभयो। यो जमघटबाट खुसी भएर होला तिम्रो कार्यक्रम सफल होस् भनेर जुन दिनुभयो त्यसका लागि पनि म खुसी छु। यहाँहरूले जुन कार्यक्रम गर्नुभयो, यो कार्यक्रम गर्दा मलाई लाग्छ हाम्रा भूमि शिक्षक साथीहरू र अहिलेको कार्यक्रम आयोजना गर्ने विद्यार्थी भाइ बहिनीहरू सबैको घटीमा पनि 10 वर्ष उमेर त स्वतः बढ्यो। किनभने मलाई यस्तो लाग्छ चारधाम तीर्थ गर्न कहीँ जानु परेन। मलाई 44 सालको विद्यार्थीको जुन ब्याच थियो, एसएलसी ब्याच, त्यसले चारधामको तीर्थ यहीँ गराइदियो। म त्यो टिमलाई धेरै भित्री दिलदेखि धन्यवाद दिन चाहन्छु, किनभने भूपू शिक्षकहरूलाई यो जमानामा कदर गर्न, बोलाएर सम्मान गर्ने ठाउँ मुस्किलैले पाइन्छ। त्यसो हुनाले भगवान्ले नि स्वर्गबाट हाम्रो विद्यार्थी बाबु नानीहरूलाई केही प्रेरणा दिएर पठाउनु भएको हुनाले भगवान्प्रति पनि म आभारी व्यक्त गर्दछु। यहाँहरूले जे काम गर्नुभएको छ यो सधैँ सफल हुँदै जाओस्। र विगतका दिनहरूमा म एक दुईवटा कथाहरू पनि 2-4 मिनटमा भन्छु। हामीसित कक्षा कोठाहरू पनि बेरा बाह्र त्यस बेला थिएन, 35 सालको कुरो गरेको। अनि 36 सालमा जुन बहुदल बेला आएको थियो त्यस बेला हामी अखिल र नेवी सङ्घहरू टाङटुङ बाङबुङ पार्थ्यौँ। कतिपय परिस्थितिमा हामीले विद्यालयमा परीक्षा प्रहरीहरू 30-40 जना प्रहरी राखेर पनि चलायौँ। चुनाव विद्यार्थीहरूको गराउँदाखेरि हामीले चुनाव गराउन नसकेर 30-40 जना प्रहरीहरूको सुरक्षामा पनि चुनाव गरायौँ। त्यस्ता अनौठा दिनहरू काटियो। त्यस्तो काममा सहयोग गर्नुहुने हाम्रा तत्कालीन शिक्षक साथीहरू र त्यस बेलाको अभिभावकज्यूहरूलाई म जिन्दगीभरि सम्झिरहन चाहन्छु। जिन्दगीभर म उहाँहरू मेरो हृदयमा हुनुहुन्छ। कतिपय अघि पनि भने अभिभावकहरूले ए विद्यार्थीहरूले यसो यसो भने त्यो नगरी नहुने भयो त भनेर भन्दा कति कतिले जवाफ दिनुहुन्थ्यो भने उनीहरूले विरोध गर्दैन हुन्छ सर, स्कुल हामीले चलाउनु परेको छ, उनीहरूको पालामा उनीहरूले विरोध गरौँ, उनीहरूले भन्दा हुँदैन, हामी जे भन्छौँ त्यो हुनुपर्छ भनेर मलाई ठुलो साहस ठुलो हिम्मत दिएर मैले त्यो 28 वर्ष यहाँ काटेँ। मेरो सेवा अवधि त 32 वर्ष हो। मैले यहाँ हेड सर भएर 35 साल चैतमा आएर 63 साल चैतमै म गएको। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो त्यो ब्याचका विद्यार्थी भाइ बहिनीहरूले धेरैले उन्नति गर्नुभएको छ, धेरैले प्रगति गर्नुभएको छ। त्यो उन्नति प्रगति सधैँ अगाडि बढ्दै जाओस्, सधैँ चिताएका काम पुग्दै जाउन्, भगवान सधैँ आफ्नो साथमा हुन्, भगवान्ले सधैँ आशीर्वाद दिउन्। त्यही कामना गर्दै सबै हाम्रो विद्यार्थी परिवारको भलो चाहँदै सबैलाई शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
आदरणीय मित्र विकास सर, योगेश आचार्यज्यूलाई अहिले सुरुमै धन्यवाद दिँदै, समय छोटो छ त्यसैले मैले यसलाई लामो सम्बोधनको क्रममा गइनँ। म आदरणीय यस विद्यालयबाट पेन्सनमा रहनुहुने सम्पूर्ण सरहरूलाई मात्रै सम्झेँ, अरू मेरा साथीहरूलाई सम्झना मात्रै गरेँ। अब यहाँ समय हामीसँग साह्रै थोरै भएको हुनाले अब मैले आफूले नभनी नहुने कुरा एक दुईवटा सम्झेका कुरालाई मात्र अगाडि बढाएँ र उहाँ योगेशजीहरूले अगाडि योगेश र सुभाषजीहरूले आएर यस विद्यालयमा अब केही गर्छौँ हामी भनेर एउटा प्रस्ताव लिएर आउनुभएको कुरालाई स्मरण गर्दै अब हामीले नै राखेका प्रस्तावहरूलाई हाम्रा विद्यालयमा जे जे अप्ठ्यारा थिए, सारा थिए, तिनै कुरालाई सम्बोधन गरेर आज हामीलाई यो जुन कक्षा कोठा, खानेपानी, फेनको कुरा गरिदिनु भयो, यसलाई मैले विस्तृत वर्णन गरिनँ, यहाँभन्दा अगाडि नै साथीहरूले गरिसक्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज मलाई लागेको मेरो जीवनको पनि उत्तरार्ध, यो शिक्षण पेसाको उत्तरार्ध अवस्थामा सबभन्दा खुसी चाहिँ मलाई के लागिरहेछ भने आदरणीय गुरुहरू, म पनि एउटा यहाँको सानो सानो इतिहासै हुँ जस्तो लाग्छ। जुन स्कुलमा पढेँ त्यही स्कुलमा सुरुदेखि नै जागिर खाएर यही स्कुलमा नै आज सम्म म यहाँ छु। लगभग 40 वर्षको इतिहास चाहिँ मलाई थाहा छ जस्तो लाग्छ। मैले 2030 सालमा यहाँ 10 वर्षको हुँदाखेरि एक क्लासमा नाम लेखाएर अहिलेसम्मको अवस्था जोड्दाखेरि 40 वर्ष चाहिँ मैले यहाँ बिताएँ जस्तो लाग्छ र यो 40 वर्षलाई मैले नजिकबाटै हेरिराखेको अवस्था छ। त्यसैले मलाई धेरै कुरा थाहा छ जस्तो लाग्छ। यहाँ आज भूकु विद्यार्थी आउने सबैलाई मैले सम्झन सकेँ, कसै कसैको नाम मात्रै अलिकति कन्फ्युज भयो, नभएदेखि सबैलाई सम्झिन सकेँ। र मलाई सबभन्दा खुसी चाहिँ यो उत्तरार्ध अवस्थामा पनि सरहरूसँग एकै ठाउँमा बसेर दुई चारवटा कुरा गर्न सकियो र यो हिजोको यो विस्मरण भएका कुरालाई स्मरणमा ल्याउन सकियो र खुसीको कुरा आज आदरणीय प्र दिना सर आइदिनु भयो, प्रियविक्रम सर आइदिनु भयो र यस्तै अरू हामी त बिचमा त्यस्तै छोडेर गए पनि आफ्नो साहित्य र कलालाई फेरि हामीलाई तत्काल ताजा स्मरण गराउँदै टङ्क सर पनि आउनुभयो, टङ्क पाठक सर, र खुसी लाग्यो। अब यसमा अब सबै सरहरूले हामीलाई बनाउनको लागि जुन खालको एउटा मेहनत प्रयास गर्नुभएको छ, म पनि त्यही प्रयासमा हजुरहरूको पाइलालाई अनुसरण गर्दैछु भन्ने कुरा म आफू स्मरण गर्दै र साथीहरूले अब जुन यो हामीलाई यसरी कार्यक्रम गरेर स्कुललाई अगाडि बढाउने एउटा पहिलो स्टेप गर्नुभयो, अन्य अन्य ब्याचका साथीहरूलाई पनि यसले कोसे ढुङ्गाको काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। साथसाथै अब यहाँ यो कार्यक्रम गर्दा हाम्रो पनि, मेरो पनि 2041 सालको ब्याच हो, त्यो कुरा पनि स्मरण गर्न चाहन्छु र त्यसबाट हामी पनि म जस्तै धेरै साथीहरू छन् र यसलाई पनि गोलबन्द गरेर यस्तो कार्यक्रम बनाउनको लागि अगाडि बढ्नको लागि मलाई पनि यसले यसो घचघच्याएको छ। साथसाथै अब यो एउटा चाहिँ म आफू यहाँ टङ्क सर पनि हुनुभएको, राष्ट्रिय स्तरमा पनि उहाँले अब धेरै काम गरेको, उहाँले 2041 सालमा मलाई जिल्लामा लगेको कुरा अघि स्मरण गर्नुभयो र त्यो कुरालाई मैले पनि आफूले जीवन्त राख्दै अहिले मैले ठ्याक्कै साल चाहिँ मैले पनि त्यति याद गरिनँ। झापा जिल्ला चाहिँ मैले पनि भलिबलमा जिताउन सफल भएँ र केटीहरूलाई पनि एकपल्ट चाहिँ झापा जिल्ला जिताउने भन्ने लक्ष्य राखेको थिएँ, फाइनलमा पुगेर हारेँ। अब दुईपल्ट जति फाइनलमा पुग्यो, अब सकिएन। अब चाहिँ प्रयास गर्दा हुँदैन कि जस्तो लाग्न थाल्यो, अब समय छैन। र यिनै यिनै कुरालाई स्मरण गर्दै यो अघि हाम्रो मुना विमली पौड्यालजीले उद्धृत गर्नुभएको जुन गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु परम साक्षात ब्रह्म तस्मै श्री गुरु भन्ने अर्को श्लोकलाई वाचन गरेर म अन्त्य गर्न चाहन्छु। मन्ना श्री जगन्नाथ मद्गुरु श्री जगद्गुरु मदात्मा श्री मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरुवे नमः।
यसको चाहिँ अर्थ हुन्छ, जे जति हो मेरै गुरुबाट मैले जति कुरा सिकेँ त्यो सबै यो चराचर पनि एउटा गुरुमय छ है भन्ने कुरालाई स्मरण गर्दै मेरा दुई शब्द छोटा शब्दहरूलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
गर्दछु। यसै गरी
पौष 27 गते यस भद्रकाली माध्यमिक विद्यालयमा पूर्व विद्यार्थी समाज 2054 सालको एसएलसी ब्याचको भूकु विद्यार्थीहरूले जुन कार्यक्रम लिएर आउनुभयो, अत्यन्त राम्रो कार्यक्रम लिएर आउनुभयो। अनि आज यस्तो दिन परेर छ, नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको एकता दिवस पनि आजै परेर छ। र अब आदरणीय मेरा पूर्व दीननाथ भण्डारीज्यू, सहायक प्रिय विक्रम आङदिम्बेज्यू र सम्पूर्ण भूकु शिक्षक साथीहरू अनि हालका शिक्षक साथीहरू र यहाँ उपस्थित हुनुभएको विद्यार्थी भाइ बहिनीहरू र साथै यो पूर्व विद्यार्थी समाज 2054को एसएलसी ब्याचका भाइ बहिनीहरू र यो भद्रकाली मावि, यो भद्रकाली माध्यमिक विद्यालय अलिकति पहिलादेखि नै अलिकति पछाडि परेको, अलिकति राम्ररी विकसित हुन नसकेको। म पनि 2023 सालमा यो विद्यालयमा आएर कक्षा 2 मा नाम लेखेको मान्छे हुँ र त्यो पछाडि म जब पढेँ अनि आएँ यो विद्यालयमा 33 वर्ष शिक्षक पेसा गरेर रहेँ र त्यो पछाडि जब म अनिवार्य अवकाश भएँ, त्यो पछाडि 2 वर्ष जति खाली रहेँ। त्यो पछाडि मलाई यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा ल्याए आइयो र काम गर्दै जाँदा धेरै अव्यवस्थित थियो। कम्पाउन्ड हाम्रो त्यस्तै लक्कालिङ्ग थियो, भवन अलिकति उत्यो थियो, 4 कोठा भवन मात्रै पक्का थियो र हरेक गर्दै यो भवनलाई रकम निकासा गरेर भवन बनाइयो। यो बिचमा भवनमा असिनाले त्यहाँको टिनै साफ गरौँ, हरेक गरेर ल्याएर त्यो टिन लगाइयो, तल 2 कोठा भवन बनाइयो। यसरी गर्दै जाँदाखेरि यो कम्पाउन्ड अति अव्यवस्थित थियो। एकजना विदेशमा खट्ने भाइलाई, हौ भाइ पैसा कमाएको छौ अरे, यो कम्पाउन्ड के गरौँ हौ, तिमी पढे स्कुल हो भनेको, ल म बनाइदिन्छु भने उनले बनाइदिए। हाम्रा गोपाल कृष्ण प्रसाईका छोरा दुर्गा प्रसाईले यो गेट र उ त्यो गेट बनाइदिनु भयो। अनि गोपाल प्रसाईकै छोरीले यो सरस्वतीको मन्दिर बनाइदिनु भयो र विद्यालयलाई अलिकति विद्यालय जस्तो बनाउन सक्यो। र अब पनि यसलाई अलिकति यहाँनिर पक्कै भवन बनाउनु पर्छ भन्ने सोच छ। अब हेरौँ रकम कसरी हुन्छ, कुरा त राखेको छु। अब हेरौँ यो फागुन अन्तिमतिर माग लिएर आउनुहोस् न भनेको छ, भर्सक माग लिएर जाने। अनि अर्को कुरो, यही फागुनमा मेरो पदावधि सकिन्छ, फागुन 29 गते पदावधि सकिन्छ। दोस्रो पदावधिमा, तेस्रो पदावधि, पहिलो र दोस्रो त मैले चलाएँ, तेस्रोमा भर्सक के हुन्छ थाहा छैन। र त्यसरी आजसम्म यो भद्रकाली माध्यमिक विद्यालयलाई सबै पूर्व विद्यार्थीहरूलाई थाहा छ विद्यालयको अवस्था कस्तो थियो। अहिले अलिकति सुधार गर्न सकिएको छ। र यहाँहरूले आज जुन कार्यक्रम ल्याउनु भयो नि, अत्यन्त राम्रो कार्यक्रम ल्याउनु। 54 सालबाट आज कति 17-18 वर्ष पछाडि यहाँहरू आफ्नो विद्यालय आउनुभयो, आफ्ना पुराना सरहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम गर्नुभयो र के रहेछ गतिविधि विद्यालयको त्यो कुरो पनि यहाँहरूले थाहा पाउनुभयो। त्यसैले यहाँहरूलाई म धेरै ठुलो धन्यवाद दिन चाहन्छु। र अब मेरा पूर्व साथीहरूले विद्यालयको बारेमा धेरै कुरा भनिसक्नुभयो, मैले त्यति धेरै भनिरहनु पर्ने आवश्यकता केही देखेको छुइनँ। यहाँहरूले विद्यालयको गतिविधि हेरेर बुझ्नुभयो होला, पूर्व शिक्षक साथीहरूले पनि बुझ्नुभयो होला र यसरी नै चल्दैछ र चलेको छ स्कुल। र त्यसैले गर्दाखेरि म आजको कार्यक्रमप्रति अति खुसीका साथ भद्रकाली माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै आजको यो सभालाई यहीँ सकिएको कुरा यहाँहरूलाई जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद।
साथै आज पूर्व विद्यार्थी पूर्व शिक्षकहरूको पुनर्मिलन कार्यक्रमले आज पक्का पनि राष्ट्रिय एकता दिवसलाई एउटा स्मरण योग्य दिन बनाउनेछ भन्ने पनि मैले जानकारी पाएको छु। त्यसै कारणले कार्यक्रमको समय दिएको समयभन्दा हामीले केही समय ढिला हुन गएका छौँ। त्यसै कारणले कार्यक्रमलाई अब ढिला नगरिकन म कार्यक्रमलाई सरसर्ती अगाडि
मलाई सेयर गरेँ।
विद्यार्थी भाइ बहिनीहरूले एउटा